नमस्कार, एभिन्युज एट 7 मा स्वागत छ। म सरोज कोइराला। सुरुमा मूल खबर। अख्तियार प्रमुख हुन लोकमान सिंह कार्की अयोग्य रहेको सर्वोच्चको ठहर। योग्यता पुगेकालाई नियुक्ति गर्न परमादेश। म्याद तामेलीको मुद्दामा भने सफाई। विपक्षीको विरोधका बीच संविधान संशोधन विधेयक संसदमा प्रस्तुत। निर्वाचन सम्बन्धी दुईवटा विधेयक पनि संसदमा पेश। संशोधन विधेयक जबरजस्ती पेश गरिनु इतिहासकै लज्जास्पद घटना भएको विपक्षीको टिप्पणी। सहमतिको प्रयास जारी राखिने सत्तारूढको भनाई। दाहाल प्रधानमन्त्री भएपछि लगानी बोर्डको पहिलो बैठक काठमाडौँमा। मेट्रो रेल अध्ययनका लागि समिति गठन। माथिल्लो कर्णाली र अरुण तेस्रोलाई स्रोत जुटाउन समय थप। र सुदूरपश्चिमाञ्चल प्रथम अन्तर्राष्ट्रिय खप्तड गोल्ड कपको सेमी फाइनलमा पन्जाब 11 5-0ले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ सर्वोच्चको फैसला सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्की पदमुक्त भएको फैसला सुनाएको छ। न्यायाधीश त्रय ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको इजलासले आइतबार अख्तियार प्रमुखमा नियुक्तिका लागि कार्कीको योग्यता नपुगेको ठहर गर्दै यस अघिको फैसला खारेज गरेको हो। आदेशमा प्रचलित नेपालको अन्तरिम संविधानको धारा 119 को उपधारा 5 को देहाय ग र ङ बमोजिम योग्यता नभएको व्यक्ति लोकमान सिंह कार्कीलाई अख्तियारको प्रमुख आयुक्त पदमा नियुक्त गर्ने गरी भएको संवैधानिक परिषदको 2070-22 को निर्णय सुसिफारिस बमोजिम राष्ट्रपतिबाट गरिएको नियुक्ति र प्रधान न्यायाधीशबाट कार्कीलाई गराइएको प्रमुख आयुक्त पदको शपथ लगायत निजलाई नियुक्त गर्दाका सन्दर्भमा भएका काम कारबाही उत्प्रेषणको आदेशद्वारा बदर हुने ठहर छ भनिएको छ। कार्की तत्कालीन श्री 5 को हुकुम प्रमाङ्गी बमोजिम मिति 2041 साउन 9 मा राजप्रसाद सेवा अन्तर्गत राजसभाको उपसचिव पदमा नियुक्त भई र 2047 असोज 18 गतेसम्म सोही सेवामा रहेका थिए। राजसभामा कार्य गरेको अवधिलाई नेपालको अन्तरिम संविधानको धारा 119(5) गमा उल्लेख भए अनुसारको लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अनुसन्धानको क्षेत्रमा 20 वर्ष हुनुपर्ने बाध्यात्मक अवधिमा गन्न नमिल्ने फैसलामा उल्लेख छ। सर्वोच्चले उठाएको दोस्रो प्रश्न कार्कीको चरित्रमाथि हो। रायमाझी आयोगको प्रतिवेदन तथा नेपाल सरकारबाट कार्कीलाई पदबाट बर्खास्त गर्न स्पष्टीकरण सोध्ने लगायतको कारबाही प्रक्रिया अगाडि बढाएको सन्दर्भमा निजलाई उच्च नैतिक चरित्र भएको तथा ख्याति प्राप्त गरेको भनी मान्न मिल्ने समेत देखिन आएन फैसलामा उल्लेख छ। सर्वोच्चले अब योग्यता पुगेकालाई अख्तियार प्रमुखमा नियुक्त गर्न संवैधानिक परिषद र राष्ट्रपति कार्यालयको नाममा परमादेशको आदेश पनि दिएको छ। सर्वोच्चले अदालतको म्याद तामेलीमा अवरोध गरेको अभियोगमा भने कार्कीलाई सफाई दिएको छ। कार्कीको स्वयंको उपस्थिति नदेखिएको भन्दै अदालतले उनलाई कारबाही गर्न नपर्ने बताएको हो। अधिवक्ता ओमप्रकाश अर्यालले कार्कीको नियुक्ति संविधान विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। नेकपा एमाले सहितका विपक्षी दलको विरोधका बीच व्यवस्थापिका संसदमा संविधान संशोधन विधेयक पेश गरिएको छ। निर्वाचन सम्बन्धी विधेयकलाई प्राथमिकता दिएपछि आइतबार बसेको संसदको दोस्रो बैठक प्रक्रियामा प्रवेश गरे पनि संविधान संशोधन विधेयक प्रस्तुत गर्न खोजिएपछि विपक्षी दलका सांसदले उठेर विरोध जनाएका थिए। विरोधका बीच सभामुख ओन्सरी घर्तीले बैठक अगाडि बढाउँदा स्थानीय निर्वाचनसँग सम्बन्धित विधेयक पेश गर्न रोस्ट्रममा पुगेर त्यहीँ बसिरहेका कानुन मन्त्री अजय शङ्कर नायकले गृहमन्त्रीको तर्फबाट संविधान संशोधन विधेयक टेबल गरेका थिए।
नेपालको संविधानमा रहेको भाषा आयोगको सिफारिसमा नेपाल सरकारले सरकारी कामकाजको भाषा भनी निर्धारण गरेका भाषालाई संविधानको अनुसूचीमा समावेश गरिने व्यवस्था गर्न, नेपाल नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा आफ्नो देशको नागरिकता त्याग्ने कारबाही चलाएपछि नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था गर्न, राष्ट्रिय सभा महिला, दलित, अपाङ्ग भएका व्यक्ति तथा अल्पसंख्यकको प्रतिनिधित्वको साथै प्रत्येक प्रदेशको जनसङ्ख्याको अनुपातमा निर्वाचित हुने गरी प्रतिनिधित्व सुनिश्चितता गर्न तथा केही प्रदेशहरूको सीमाङ्कन हेरफेर गरी संविधानमा सबैको अपनत्व सुनिश्चित गर्ने समेत प्रयोजनको यो संशोधन विधेयक सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
विपक्षी सांसदको हो हल्लाका बीच सभामुख घर्तीले संशोधन विरुद्ध चित्रबहादुर केसी र प्रेम सुवालले दर्ता गराएको विरोधको सूचना अस्वीकृत भएको घोषणा गरेकी थिइन्। संसदको प्रक्रिया अगाडि बढाइरहँदा विपक्षी सांसदले नाराबाजी गरिरहेका थिए। यसअघि सांसदहरू उभिएको अवस्थामा सदन अवरोध हुने चलन थियो।
पनि यहाँ प्रस्तुत गर्न मिल्दैन। प्रदेश सभा पनि छैन। 30 दिनभित्र प्रदेश सभामा पठाउनु पर्ने प्रदेश सभा पनि छैन। यसकारण यो विधेयक फिर्ता लिनुपर्छ सरकारले।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्।
फिर्ता गर, देशघाती संशोधन विधेयक फिर्ता गर।
यसअघि मङ्सिर 14 गतेपछि पहिलो पटक प्रक्रियामा प्रवेश गरेको बैठकको सुरुमा सभामुख घर्तीले संसदीय समितिका सदस्य फेरबदलको जानकारी गराएका थिइन्। त्यसलगत्तै गृहमन्त्रीका तर्फबाट कानून मन्त्री नायकले स्थानीय तह निर्वाचनसँग सम्बन्धित विधेयक पेश गरेका थिए। संसद बैठकले अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव सिफारिस समितिमा पठाउने निर्णय पनि गरेको छ। संसद बैठक आज 1 बजे बस्ने गरी स्थगित गरिएको छ। विरोधका बीच संसद बैठक अगाडि बढाएर संविधान संशोधन विधेयक पेश गरिएका प्रति विपक्षी दलले आपत्ति जनाएका छन्। संसद भवन परिसरमा विपक्षी 9 दलीय गठबन्धनको नेतृत्व गरिरहेको नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले संसदीय इतिहासमै लज्जास्पद घटना भएको प्रतिक्रिया दिँदै सभामुख ओमसरी घर्तीले संसारमै नभएको संसदीय अभ्यास गरेको आरोप लगाएका हुन्। निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने सभामुखले सत्तारूढ दलकै कार्यकर्ताको व्यवहार गरेको उनको थप आरोप थियो।
आज पनि हाम्रो सहमतिमा टेबल भएको होइन र संसारमा संसदीय व्यवस्था भएको देशमा सम्पूर्ण प्रतिपक्ष विरुद्धमा चाहिँ गएको बेलामा कुनै पनि टेबल हुँदैन, कुनै पनि विषयवस्तु पारित भएका छैनन्। आज यहाँ नेपालको संसदमा त्यो सुरु भयो।
अब के गर्छ प्रतिपक्ष?
त्यसबाट हामीले दिएको भन्ने कुरा गलत हो।
अब के गर्छ?
अब हामी के गर्छौँ भने पछि चाहिँ बताउँला।
आफूहरूले विधेयक टेबल भएको नभई जबरजस्ती गरेको रूपमा लिएको भन्दै गौतमले विरोधलाई निरन्तरता दिने जानकारी पनि दिए। यसअघि संसदको गतिरोध अन्त्यका लागि भन्दै सभामुखको पहलमा तीन दलका शीर्ष नेताबीच भएको छलफल निष्कर्षविहीन भएपछि सत्तारूढ नेपाली कंग्रेस र माओवादी केन्द्रले विपक्षीको विरोधका बीच पनि संशोधन प्रस्ताव पेश गर्ने निर्णय गरेका थिए। लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी ओलीसँग गरेको 1-to-1 वार्तामा प्रक्रियामा सहमति जनाउन गरेको आग्रह ओलीले अस्वीकार गरेका थिए। उता सरकार र सत्तारूढ दलले भने विपक्षी दलको सहयोगमै संविधान संशोधन प्रस्ताव संसदमा पेश गरिएको दावी गरेका छन्। सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै कानून मन्त्री अजय शङ्कर नायकले राष्ट्रिय आवश्यकता अनुसार नै संशोधन प्रस्ताव पेश गरिएको भन्दै विपक्षी दलसँग सहमति जुटाउने प्रयास जारी नै राखिने जानकारी दिए। विपक्षीलाई बाइपास गरेर किन अगाडि बढेको भन्ने प्रश्नमा मन्त्री नायकले राष्ट्रिय आवश्यकताका कारण भन्ने जवाफ दिएका थिए। यसैगरी सरकार नेतृत्व माओवादी केन्द्रका नेता अग्नि सापकोटाले विपक्षीले सहयोग गरेकै कारण संशोधन प्रस्ताव टेबल गरिएको दावी गरे।
अब चाहिँ केही समय भेट्छ, एक महिना जति समय नेताहरूले पाउँछ र त्यो बिचमा सबै छलफल गरेर अगाडि बढ्ने कुरा हुन्छ।
उसो संविधान संशोधन प्रस्ताव पारित हुन्छ।
पारित गर्नका लागि हामीले लगेका हौँ।
यसले के सङ्केत गर्छ भने अब आगामी दिनमा पनि चाहे त्यो महाअभियोगको प्रस्तावको कुरा होस्, चाहे त्यो स्थानीय तहको पुनर्संरचना सहितको चाहिँ निर्वाचनको कुरा होस्, चाहे अन्य निर्वाचन सम्बन्धी विधेयक पास गर्ने कुरा होस्, अब यसले ब्रेक थ्रु गर्यो। एउटा चाहिँ सहमतिको दिशातिर देश अब जाने एउटा आधार तयार भएको छ।
संशोधन प्रस्ताव टेबल भएसँगै मुलुक सहमतिको दिशातिर जाने आधार तय भएको दुवैको दावी थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनु। अब बाँकी खबर। प्रधानमन्त्री पुष्पकमल दाहालले ठूला आयोजनाका लागि लगानी जुटाउन निर्देशन दिएका छन्। दाहाल प्रधानमन्त्री भएपछि पहिलो पटक आइतबार बसेको लगानी बोर्डको बैठकमा उनले नीतिगत र कानुनी अडचन फुकाउन सरकारले आवश्यक निर्णय गर्ने भन्दै विकासका कामलाई प्राथमिकता दिएर लगानीको वातावरण बनाउन निर्देशन दिएका हुन्। बैठकले काठमाडौँमा मेट्रो रेल सञ्चालनका लागि उच्चस्तरीय संयन्त्र गठन गर्ने, बोर्ड अन्तर्गतका ठूला आयोजनाबाट लिँदै आइएको लागतको 0.2% शुल्क नलिने तथा माथिल्लो कर्णाली र अरुण तेस्रोका प्रवर्धक कम्पनीलाई स्रोत जुटाउन थप एक वर्षको समयावधि दिने निर्णय गरेको छ।
अरुण 3 त्यो फाइनेन्सियल क्लोजरको म्याद सिद्धिरहेको थियो, त्यसको म्यादहरू थपिया छ। अप्पर कर्णालीको केसमा एक वर्ष म्याद सिद्धिएपछि एक वर्ष थपिया छ, सेप्टेम्बर 18 सम्म छ भने उसको केसमा चाहिँ अरुण 3 को केसमा चाहिँ एक वर्षभन्दा अलिक कम म्याद स्वीकृत भएको छ, त्यो चाहिँ सेप्टेम्बर एन्डसम्म छ, सेप्टेम्बर अन्त्यसम्म छ। त्यस्तै चाहिँ तामाकोशी थर्डको पनि मोडालिटी कसरी त्यसलाई लैजाने तामाकोशी 3लाई भन्ने पनि मोडालिटी चाहिँ फाइनल भएको छ।
भारतीय कम्पनीले निर्माण गर्न लागेका दुवै आयोजना अन्तर्गत मुआब्जा वितरणको काम भइरहेको छ। त्यस्तै बैठकले तामाकोशी तेस्रो जलविद्युत आयोजनाको मोडालिटी पनि स्वीकृत गरेको छ। राष्ट्रिय योजना आयोगको बैठकले 14औं योजना आर्थिक वर्ष 2073-74, 2075-76 को विस्तृत दस्तावेज स्वीकृत गरेको छ। प्रधानमन्त्री तथा आयोगका अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा आइतबार बसेको बैठकले 14औं योजना पारित गरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले समय अगावै 14औं योजना आएको र त्यसले योजनाको लक्ष्य हासिल गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताए। संविधान जारी भएपछि राजनीतिक संक्रमण केही हदसम्म समाधान भए पनि संघीयताको कार्यान्वयन नहुँदासम्म आर्थिक योजना र संरचनाको संक्रमण बाँकी नै रहने प्रधानमन्त्रीको भनाइ थियो। बैठकमा आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले 14औं योजनाको प्रस्ताव प्रस्तुत गरेका थिए। त्यस्तै गरी मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले संघीयता कार्यान्वयनको चरणमा रहेकाले आगामी योजनाले संघीयता कार्यान्वयन, कर्मचारी व्यवस्थापन र प्रादेशिक संरचना र पूर्वाधार निर्माणमा जोड दिनुपर्ने बताएका थिए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले दोस्रो स्पष्टीकरण बुझाएका छन्। पहिलो पटक सोधिएको स्पष्टीकरणको जवाफ चित्त बुझ्दो नभएको भन्दै सरकारले शुक्रबार तपाईलाई किन कारबाही नगर्ने भन्दै 24 घण्टाभित्र जवाफ दिन पत्राचार गरेको थियो। शनिबार सार्वजनिक बिदा भएका कारण ज्ञवालीले आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा जवाफ बुझाएका हुन्। सरकारले ज्ञवालीलाई भूकम्पपछिको पुनर्निर्माणको काममा समन्वय गर्न नसकेको, पुनर्वासको व्यवस्था र अनुदान वितरण गर्न नसकेको भन्दै पदबाट किन नहटाउने भनी प्रश्न गरेको थियो। ज्ञवालीले कार्यविधि पास नगरी अनुदान वितरण भएन भनेर कसरी प्रश्न गर्न मिल्छ भन्दै प्रतिप्रश्न गरेको बताइएको छ। सरकारले भने बर्खास्त भएपछि अदालतबाट पुनर्स्थापित हुने आधार बाँकी नरहोस् भन्ने उद्देश्यका साथ दोस्रो स्पष्टीकरण सोधेको अनुमान छ। माओवादी केन्द्र सम्मिलित एमाले नेतृत्वको अघिल्लो सरकारले ज्ञवालीलाई 5 वर्षका लागि प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्त गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। आइभरी कोस्ट सरकार र विद्रोहमा उत्रिएका सैनिक बीच सम्झौता भएको छ। विद्रोहमा संलग्न सैनिकको माग अनुसार सरकार $8,000 र एउटा घर दिन सहमत भएपछि सम्झौता भएको हो। आइतबार जारी वक्तव्यमा राष्ट्रपति आलासान बाताराले सम्झौताको पुष्टि गरेका हुन्। विज्ञप्तिमा राष्ट्रपति बाताराले माग प्रस्तुत गर्न विद्रोह गर्ने तरिका ठिक नभएको बताएका छन्। सम्झौता भए पनि विद्रोह साम्य भई शान्ति पुनर्स्थापित भइसकेको हो या होइन भन्ने स्पष्ट भइसकेको छैन। राष्ट्रपति बाताराले तलब र सुविधाबारे विचार गरिने भन्दै ती सैनिकलाई ब्यारेक फर्कन आग्रह गरेका छन्। विद्रोह आइभरी कोस्टको दोस्रो ठूलो सहर बुआकेबाट सुरु भई व्यापारिक राजधानी अबिजानसम्म आइपुगेको थियो। सैनिक मुख्यालय नियन्त्रणमा लिएका जहाँ विद्रोहीले हावामा गोली समेत चलाएका थिए। विद्रोहीमध्ये केही द्वन्द्वपछि सेनामा सम्मिलित भएका पूर्व लडाकु रहेको बताइएको छ। विद्रोहले आइभरी कोस्टको 10 वर्षे गृहयुद्ध स्मरण गराएको जनाइएको छ। त्यहाँ सन् 2011 को गृहयुद्ध अन्त्य भएको थियो। अबको पालो एभिन्युज 8 मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
सामान्यतया आज देशभरको मौसम सफा रहनेछ। पहाडी क्षेत्रका एक दुई स्थानमा भने फाटफुट्ट वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। काठमाडौँको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस रहने विभागको अनुमान छ। आज सूर्योदय बिहान 6:56 भयो भने सूर्यास्त साँझ 5:25 हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
एभिन्यू 47मा खबरको क्रम अहिलेलाई यति नै। अब यसपछि कार्यक्रम व्यक्ति, विषय र विशेषका साथमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।